मेरो त्यो गाउँको एउटा बहिनी आउनुभएको रहेछ। म त्यति चिनजानको त छैन, किनभने म अब उनीहरू सानै छन्, अब म त्यो सानै उमेरमा त्यहाँबाट छोडेर हिँड्ने खासै चिन्दिनँ।
ए ए
अनि उहाँलाई चाहिँ के भएछ भने काममा जानुभएको रहेछ। काममा जाँदाखेरि चाहिँ तपाईँको लुगा फेर्ने रुममा है, लुगा फेर्ने चेन्जिङ रुममा चाहिँ उहाँलाई काम सिकाउने एउटा जापानी पनि जानुभएको थियो अरे।
उम्, उम्, चेन्जिङ रुममा। उम्,
अनि उसले चाहिँ के गरेछ भने जापानीले चाहिँ उसको चेन्जिङ रुममा चाहिँ मोबाइल राखिदिएछ क्या, यसरी मोबाइल अड्काएर राखिदिएछ है। अनि अब ऊ रुम लुगा फेर्न गयो, उसले मोबाइल छिटिदियो। अनि ऊ त आत्तिएर रुँदै मलाई फोन गर्यो क्या है, दाइ यसो यसो भयो भने है।
अँ,
अनि म त यस्तो त हुँदैन जापानमा, यस्तो गर्नु त फेरि तपाईँको होरिची इहान हो है, इप्पाच पनि आउट हुन्छ यो त, यस्तो कुराहरू त गर्नु मिल्दैन।
उम्।
अनि उसले रुँदै फोन गर्यो। त्यसपछि मैले कम्पनी गएँ, कम्पनी गएर त्यो मान्छेलाई भेटेँ। त्यहाँबाट नेपाली दिदी पनि हुनु रहेछ, उहाँले चाहिँ त्यसलाई लिएर आउनुभयो। मैले भने
जापानमा तपाईँले चाहिँ बस्दै गर्दाखेरि अब आफन्तहरूलाई अथवा चाहिँ यहाँ समस्या परेको मान्छेहरूलाई सपोर्ट गरेको कुराहरू पनि गर्नुभयो।
हजुर हजुर
त्यस्तो अझै पनि कुनै त्यस्तो घटनाहरू छ तपाईँले चाहिँ गरेको, त्यस्तो हेल्प गरेको कसैलाई समस्या पर्दाखेरि?
भन्ने विषय छ।
ए अँ,
त्यो चाहिँ तपाईँको 3 महिना अगाडि भर्खरै लेटेस्टै भनौँ न, मेरो त्यो गाउँको एउटा बहिनी आउनुभएको रहेछ।
भर्खरै? अँ,
म त्यति चिनजानको त छैन, किनभने म अब उनीहरू सानै छन्, अब म त्यो सानै उमेरमा त्यहाँबाट छोडेर हिँड्ने खासै चिन्दिनँ।
ए ए
अनि उहाँलाई चाहिँ के भएछ भने काममा जानुभएको रहेछ। काममा जाँदाखेरि चाहिँ तपाईँको लुगा फेर्ने रुममा है, लुगा फेर्ने चेन्जिङ रुममा चाहिँ उहाँलाई काम सिकाउने एउटा जापानी पनि जानुभएको थियो अरे।
उम्, उम्, चेन्जिङ रुममा। उम्,
अनि उसले चाहिँ के गरेछ भने जापानीले चाहिँ उसको चेन्जिङ रुममा चाहिँ मोबाइल राखिदिएछ क्या, यसरी मोबाइल अड्काएर राखिदिएछ है। अनि अब ऊ रुम लुगा फेर्न गयो, उसले मोबाइल छिटिदियो। अनि ऊ त आत्तिएर रुँदै मलाई फोन गर्यो क्या है, दाइ यसो यसो भयो भने है।
अँ,
अनि म त यस्तो त हुँदैन जापानमा, यस्तो गर्नु त फेरि तपाईँको होरिची इहान हो है, इप्पाच पनि आउट हुन्छ यो त, यस्तो कुराहरू त गर्नु मिल्दैन।
उम्,
अनि उसले रुँदै फोन गर्यो। त्यसपछि मैले कम्पनी गएँ, कम्पनी गएर त्यो मान्छेलाई भेटेँ। त्यहाँबाट नेपाली दिदी पनि हुनु रहेछ, उहाँले चाहिँ त्यसलाई लिएर आउनुभयो। मैले भने दिदी, उहाँले काम लाउनु भएको छ कि दिदीले सोखाइ गर्नुभएको छ त बहिनीले चाहिँ है।
ए अँ, बहिनी भर्खर आएको त्यसो भए?
अनि उहाँले लिएर आउनुभयो। बहिनी भर्खरै हो, 4-5 महिना भयो आएको, के अरे आएको, त्यो धेरै भएन, भाषाहरू पनि छैन, त्यो केही पनि छैन।
भाषाहरू पनि छैन त्यस्तो होला होइन?
अनि मलाई त्यसपछि त्यो दिदीले लिएर आउनुभयो, त्यो जुन त्यो मोबाइल राख्ने ल्यायो।
अँ अँ, जापानिजलाई।
त्यसपछि ल्यायो, ल्याएपछि बस्यो डेढ म कुटेर कुटेर हात किन हाल्नु है, जापानमा फेरि हात हाल्नु गाह्रै छ, गल्ती गरिसक्यो।
अँ अँ,
अब फेरि उसले भन्छ मेरो त्यो इन्टेन्सन होइन भन्छ क्या, इन्टेन्सन होइन भन्छ।
उम्,
तर इन्टेन्सन नभए भने तपाईँको कपडा फेर्ने रुममा गएर त्यसरी मोबाइल राख्न पाउँदैन क्या जापानको कानुन लेडिजको है।
फेरि लेडिजको। अँ, किन राख्यो भन्ने कुरा भयो त्यो, अब त्यो त शङ्का गर्ने सिधै कुराहरू भयो नि।
अनि किन राख्यो भन्ने कुरा भयो, त्यो त भइगयो, त्यो त सरासर त गलत भइगयो नि।
उम्, उम्,
अनि उसले ल्यायो, त्यसपछि कुरासुरा गऱ्यौँ। अनि अब लिगली रूपमा एक्सन लिएर जाँदाखेरि उसलाई पुलिस कहाँ बुझाएर तपाईँको अब 2-4 महिना कति महिना उसले पुलिसको राख्छ, केस गर्दा के होला। अनि अब यसो सोचेँ, अब बहिनी भर्खर आएछ, अब उसलाई त्यहाँबाट त जापानमा यस्तो हुँदो रहेछ भने त उसलाई त गाह्रो भइहाल्छ नि होइन, एकदम त्यो त उसलाई भोलि मेन्टल टर्चर हुन्छ।
उम्, उम्, मेन्टल टर्चर हुन्छ नि। अँ
अनि सोचेँ मैले अब त्योभन्दा चाहिँ यसो दिमागमा पनि आयो, यो भएन चाहिँ यो बहिनीलाई 1 वर्ष चाहिँ यसले पालोस्।
अँ
मैले त्यही भएर कुरा गरेँ, ठिक छ म तँलाई साइबन लान्छु, केसासु लान्छु, तैँले गल्ती गरिसकिस्।
अँ
उसले भन्छ मैले गल्ती गरेँ होइन, यो मेरो इन्टेन्सन हो। तर इन्टेन्सन नभए नि क्यामेरा अन गर्नुहुन्छ त लेडिजको रुममा?
अँ, क्यामेरा अनै थियो अरे?
क्यामेरा अनै थियो बहिनीले भन्छ है, अब भगवान् जान्नुहुन्, त्यो कुरा चाहिँ मैले देखेको छैन नि त, मैले नदेखेको कुरा त भन्नु मिल्दैन।
अँ अँ अँ
बहिनीले त्यो भन्यो। त्यसपछि त्यो भनेपछि के भन्यो, अब मैले सोचेँ यसलाई लगेर पुलिसमा बजायो, यसले अब 2-4 महिना लगेर केमुसीमा अब त पुलिसलाई खाना लगेर छोड्ला, यसलाई एउटा यस्तो मिठो पाठ सिकाउँ न जिन्दगीभर यसले, मैले भनेँ क्या जिन्दगीभर त्यसले चाहिँ अरू केटी मान्छेले चाहिँ त्यो नजरले नहेरोस् भन्ने हिसाबले मैले अब बहिनीको गएको फी पनि हाल्नु परिन्छ, त्यो गएको पनि गरेर त्यसपछि उसको सेखा छु।
अँ, उम्, उम्, उम्,
अब उसले काम गर्न सक्दैन त, उसलाई मेन्टली त त्यो भयो नि त, जापानमा यस्तो हुँदो रहेछ भने त मान्छेलाई गाह्रो भइहाल्छ नि, त्यसले त उसलाई त त्यहाँबाट उक्लिनै 5-6 महिना लाग्छ कि है।
उम्, हो नि हो, हो नि हो।
अनि त्यसपछि त्यो सोचेर अनि हिसाब गरेर अब धेरै उसलाई सबै हिसाब गर्दाखेरि मैले झन्डै झन्डै 40 लाख जतिको चाहिँ उसले बाँकी दिने कुरामा उसले सहमति जनायो
अँ, सहमति जनायो?
है, 40 सहमति जनायो।
अँ,
मैले भने ठिक छ, अब उसले एक वर्ष काम गर्दैन, उसको सेका चाहिँ हेर्नु तैँले पऱ्यो, गएको फी उसले तिर्नु सक्दैन, तैँले तिर्नु पऱ्यो। अनि अब म त खास त सिधै एक्सनै लिएर साइबा नै लगेर यसलाई पुलिसकै बुझाउनु कि भन्ने थियो, पुलिसकै बुझाउनु, त्यसपछि केही भएन भने साइबा लगेर अदालतमै उभ्याउँ कि भन्ने कुरा थियो, त्यो कुरा जान। अनि यसो सोचेँ उसले फेरि बच्चा रहेछ क्या उसको है, त्यसको चाहिँ बच्चा रहेछ। अब त्यो मलाई त्यो भेट्दाखेरि उसले पहिले सुरु उसको फोटो देखाइदियो कि बच्चा बुढीको फोटो देखायो।
ए त्यो जापानिजको
अनि त्यसपछि अब म पनि एउटा बच्चा भएको बाउ भएको मान्छे अलिकति इमोसनल पनि भएँ। अनि सोचेँ त्यो मान्छेलाई लगेर हालेर गएर पनि त फेरि उसको फ्यामिली हेर्नु पर्ला होइन त, फ्यामिली छ नि त, एउटा परिवार छ।
हो नि, हो नि,
अनि परिवार भयो त मलाई नि त फिल भन्छ, मलाई त मेरो छोरो एकछिन नदेख्दा कस्तो हुन्छ, उसलाई पनि त्यो होला नि त।
एकदम एकदम।
त्यो भएर अनि मैले चाहिँ सहमतिमा आएर ठिक छ तैँले यो गरिस्, तर जिन्दगीमा तैँले आजदेखि उता केटी मान्छेलाई हेरेको थाहा भयो भने म तँलाई छोड्नेवाला छैन, कहाँ लगेर के कानुनी प्रक्रिया गर्नुपर्छ मलाई पनि थाहा छ होइन, मैले पनि बुझाएको छु, जापानको होरी छु, पढेर आएको छु, के गर्नुपर्छ गर्छु भनेपछि उसले ठिक छ म उसको खर्च हेर्छु, उसलाई एक वर्षको गएको फी म तिरिदिन्छु भनेर सहमतिमा आएर तपाईँको 40 लाख रुपियाँ 400 येन मानमा चाहिँ भइरहेछ। अहिले पैसा उसले दिइरहेछ, उसलाई खर्च दिइरहेछ, खर्च भन्नाले उसलाई उसको सबै कुराहरू उसले हेरिरहेछ।
दिइरहेछ। ए एकदम राम्रो काम गर्नुभएछ नि।
त्यही भएर मैले म त्यही भन्छु सर, म
अब यो के छ भने अब बिचरा भर्खर आएको नानी उसलाई यहाँ जापानिजहरू पनि
उसलाई थाहै छैन नि त त्यो कुरा त, उसलाई थाहै छैन। उसले सायद मबाट त्यो एक्सपेक्ट गरेको थियो होला नि त, किनभने अब उसले मैले चिनेको पनि छैन कि उसलाई, आफ्नो हाम्रै गाउँको पर्ने रहेछ, मैले चिनेको पनि छैन उसलाई राम्रोसँग।
ए ए तपाईँलाई 81 फोन आयो?
उकै चाहिँ फोन आयो, रुँदै फोन गरेँ क्या, यस्तो यस्तो भयो भनेर क्या।
ए
अनि म त कहाँ त्यस्तो त हुँदैन नि जापानमा त, यो त अहिलेसम्म सुनेकै छैन यो केसहरू यहाँ हुन्छ क्या।
साइकोहरू पनि हुन्छन् क्या जापानिजहरू होइन?
तपाईँको धेरै मेन्टली त्यो मान्छेले कति छ कति तपाईँ हामी कति ठोकिन्छ ठोकिन्छ, तपाईँको प्रत्येक खाइसमा एउटा त्यस्ताहरू हुन्छन् क्या।
हुन्छ हुन्छ,
अनि त्यसले राम्रो पाठ सिकायो। मैले भने नि सर म अन्याय गर्दिनँ, तर अत्याचार सहन नि त होइन।
एकदम हो,
मैले भने कानुनी रूपमा जाउँ त, किनभने छोड्नु हुँदैन नि त, त्यस्तो मान्छेलाई छोड्ने हुन्छ भने।
एकदम हो।
अनि उसले सरी भन्यो, खुट्टा ढोग्यो है, पछि खुट्टा पनि ढोग्न लाग्यो, खुट्टा पनि ढोग्यो।
ए
अनि अब अहिले त्यो भइरहेको मिलिरहेछ। त्यही भएर म भन्छु मैले सक्छु भने तपाईँले त्यस्तो गाह्रो पाऱ्यो भने अप्ठ्यारो रूपमा कानुनी रूपमा कसरी जाने भन्दा मसँग सल्लाहले गर्नुहोस् न, मैले गर्न सक्ने हो नि त है।
ए हो।
त्यही भएर भन्छु।
ल यो विषयमा चाहिँ आज तपाईँबाट यो कुरा सुन्दाखेरि एकदम गर्व लाग्यो मलाई पनि।
अनि छन् धेरै छन्, धेरै छ त काटिरहन्छ कति छ हुनुहुन्छ, त्यो हुनुहुन्छ क्या।
जापानमा चाहिँ नेपालीले नै नेपालीको खुट्टाहरू काटिरहेको हुन्छ, तर सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ है। अब सपोर्ट गर्नेहरू पनि धेरै हुनुहुन्छ।
त्यो कस्तो हुन्छ भने यो धेरै खुट्टा तान्ने भएर यो सपोर्ट गर्ने चाहिँ छायामा पर्छ क्या सर।
एकदम एकदम। जस्तो अहिले नेपालीहरूले यहाँ जापानमा आएर नेपालको बेइज्जत गरिरहेकोहरू पनि छन्, तर नेपालकै नाम।
कति हेर्नु नि तपाईँ होइन।